हजुर हजुर, ठिक छ।
र आज विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बिच चाहिँ एकता हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ यो एकतालाई लिएर?
हजुर, उत्साहित हुनै पर्यो, किनभने देशले मागेको अहिलेको विषम परिस्थिति जुन देखियो, हिजोको अवस्थामा जसरी एक्ला एक्लै गएर कहीँ पनि पुगिँदैन भन्ने कुराहरू हामीलाई थाहा थियो र आज विवेकशील साझा राष्ट्रिय स्वतन्त्र पार्टी एकता भएर अब आउने आगामी निर्वाचनमा एउटै चिन्हबाट चाहिँ हामी चुनाव लड्ने तयारीका साथ एकता हुन लागेको छ। यो एकदम खुसीको क्षण हो। यो नेपाली जनताको आशा र भरोसा जुन थियो त्यो चाहिँ अहिले लगाइरहेको छ।
भनेको खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। अब पछिल्लो समय रास्वपामा भन्यो भने अहिले विभिन्न दलबाट होइन प्रवेश गर्ने नेता कार्यकर्ताहरूको लर्को चलेको छ क्या दाइ। यसलाई कसरी लिने? रास्वपा यतिखेर चाहिँ रास्वपामय भइसकेको छ, फागुन 21 भन्दा अगाडि नै भन्ने कुरा पनि छ। विभिन्न चाहिँ नेताहरू पनि रास्वपामा प्रवेश गर्ने क्रम पनि चलेको छ। यसलाई कसरी लिनु भएको छ? खासमा यसरी यो लहर कसरी उत्पन्न भइरहेछ?
अब यो यस्तो छ, यो नेपाली जनताले चाहे अनुसार खोजे अनुसार उहाँ चाहिँ डेलिभरी हुन नसकेको, योभन्दा अघि चाहिँ राजनीतिक दलले डेलिभरी दिन नसकेको अवस्थामा यो अवस्था सिर्जना भएको हो भन्ने मलाई लाग्छ। र फागुन अगाडि नै तपाईँले भन्नुभएको जस्तो फागुन अगाडि नै जुन किसिमले चाहिँ नि रास्वपामय भन्ने भयो भन्ने कुरा जुन छ, त्यो चाहिँ मलाई लाग्छ हिजोको दिनमा अरू पार्टीहरूमा पनि यस्तो भएको थियो, हिजो माओवादीमा पनि त्यस्तो भएको थियो, एमालेमा पनि भएको थियो। यो चाहिँ एउटा जनताले जुन किसिमले जुन जे चाहेको छ त्यो परिवर्तन नचाहिसके पछाडि चाहिँ यो बाटो हुन्छ कि त्यो बाटो हुन्छ कि भन्ने किसिमले चाहिँ जनतामा एउटा चाहिँ आशाका साथ पार्टीमा प्रवेश गरिरहनु भएको छ। त्यसको लागि हामी एकदम खुसी छौँ। यस्तो सधैँ भइरहोस् र हामीले पनि जनताको चाहनाअनुसार कार्य गर्न पाऊँ भन्ने चाहिँ हामीलाई लाग्छ।
भनेको तपाईँको पार्टीको उपसभापतिले भन्नुहुन्थ्यो फागुन 21मा यो राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर पार्टी बनाउने हो र एक नम्बर पार्टी गर्ने लागेको छ भन्नुभएको थियो। हुने सम्भावना छ देख्नुहुन्छ तपाईँले?
अवश्य नै अब उपसभापतिजीले पनि केही एनालाइसिस गरेर भन्नुभएको छ र तपाईँ हामीले पनि एनालाइसिस गरौँ न, अबको विकल्प के त? यदि हामी पनि टेस्टेड भएर भोलि गएर चाहिँ अहिले पुराना दलहरू जस्तै भयो भने हामीलाई पनि साइड लगाइदिइहाल्छन्, किनारा लगाइदिइ नै हाल्छन् होइन। भनेको अबको जनताको आशा र भरोसा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने मलाई लाग्छ।
अनि फेरि पुरानो पनि यो बिचमा कति चाहिँ रिफर्मेसन भएर आएछन्, कतिपय चाहिँ फेरि 12-15वटा चाहिँ दलहरू चाहिँ एक समय एक ढिक्का भएर नै आएछन्।
हजुर, त्यसले खासै असर पार्दैन।
कतिको चुनौती देख्नु भएको छ अहिलेको सन्दर्भमा?
नेपाली जनताले भोट हाल्ने भनेको घन्टीमा नै हो। अब दलको एउटा एउटा नेता चाहिँ पसल थापेर बसेका थिए, त्यो एउटा होलसेल पसल बनाएका हुन्, त्यो होलसेल पसलबाट त्यति बिक्छ जस्तो मलाई लाग्दैन।
तर फेरि जनलहर त देखिन्छ नि, हेर्नुहोस् न, कहिले धादिङमा, कहिले चाहिँ पूर्व, कहिले पश्चिममा जनलहर पनि उनकै पक्षमा हो कि भन्ने पनि देखिन्छ।
यसपालि
फेरि कतिपय के हुन्छ त्यसले?
त्यस्तो होइन, उहाँहरूको त्यो कार्यकर्ता मात्रै हुन्, जनता होइनन् होइन। त्यो जनता होइनन् भनेर नेगेटिभ अर्थ नजाओस् कि जुन आम पब्लिक हुन्छ, आम पब्लिकले चाहेको चाहिँ अब घन्टी नै हो। अबको देशको परिवर्तन गर्ने भनेको घन्टी पार्टीले नै गर्छ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्छ भन्छ। र जुन किसिमले हामीले लर्को देख्छौँ त्यो लर्को भनेको चाहिँ उहाँहरूको चाहिँ कार्यकर्ता जुन हुनुहुन्छ उहाँहरूको एउटा चाहिँ त्यो थोरै समूह हो, त्यसलाई अब हामीले त्यति धेरै भनिँदैन।
सभापति अहिले पनि हिरासतमै हुनुहुन्छ कि दाइ?
हजुर
तपाईँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ यो पार्टीको, होइन?
हजुर हजुर
के हुन्छ, कतिको असर पार्ला हिरासतमा सभापति भइरहँदा फेरि आम निर्वाचनमा जाँदा? हुन त बाहिरी चाहिँ रास्वपामय भयो भन्ने हल्ला छ, तर सभापति अहिले त फेरि भित्रै हुनुहुन्छ, यसले कतिको असर पार्ने देख्नुहुन्छ यहाँ?
हजुर। अब आम सम्पूर्ण नेपाली जनतालाई थाहा छ हाम्रो सभापतिलाई किन भित्र राखिएको छ भन्ने कुरा। अब मैले यसमा विस्तृत रूपमा जान चाहिनँ। त्यस कारणले गर्दाखेरि अब सभापतिज्यू भित्रै रहेर पनि उहाँहरूको जुन एउटा विचार थियो त्यो विचार चाहिँ बीजारोपण भइसकेको भएर तपाईँ हामी आम नागरिकको विचार हुन पुगेको कारणले गर्दाखेरि उहाँ अहिले चाहिँ कानुनी प्रक्रियामा हुनुहुन्छ होइन। त्यो कानुनी प्रक्रियाबाट चाहिँ उहाँ निक्लिनुपर्छ र निकालियोस् भन्ने हाम्रो पनि सरकारसँग माग हो। किनभने हिजोको दिनमा जुन जनताले जुन सरकारले प्रतिशोध साध्यो भनेर हामीले भनिरहेका थियौँ र त्यो प्रतिशोधको निरन्तरता यो सरकारले पनि गरिरहेको हो कि भन्ने हामीलाई अनुभूति भइरहेको छ। अब यो सरकार कहाँबाट चलिरहेको छ थाहा छैन, तर उहाँभित्र भइरहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई किन त्यो भित्र राखिएको छ भन्ने कुरा आम नागरिकले बुझिसकेको कारणले गर्दाखेरि उहाँभित्रै भएर पनि हामी पहिलो शक्ति बन्ने कुरामा दुई मत छैन भन्ने चाहिँ मलाई।
अहिले तपाईँहरू विवेकशील साझा पार्टीसँग चाहिँ एकता गर्दै हुनुहुन्छ, होइन?
हजुर
तर यस्तै एकता चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, होइन, अब अहिलेका चाहिँ कार्यवाहक चाहिँ भनौँ न अहिलेका चाहिँ मन्त्री कुलमान घिसिङ लगायत हर्क साम्पाङसँग पनि चाहिँ यस्तै खालको एकता होस् भन्ने नेपाली जनताले चाहेका थिए भन्ने कुराहरू छ।
हजुर हजुर
तपाईँहरू किन त्यो बिच एकता हुन सकेन? तपाईँहरू केन्द्रीय सदस्यहरूको भूमिका पनि त्यति धेरै देखिएन कि, अथवा तपाईँहरूले आफ्नो भूमिका अलिकति त्यहाँ चाहिँ देखाउन सक्नु भएन कि के हो? अलिकति यसलाई स्पष्ट पार्नु।
होइन, हामीले यस्तो छ, अब हामीले कतिपय कुराहरू मिडिया मार्फत चाहिँ जानकारी दिएर गर्ने भन्ने कुरा हुँदैन। त्यस कारण हाम्रो चाहिँ संवाद समिति बनेको छ, त्यो संवाद समितिबाट चाहिँ यो कामहरू भइरहेको छ। कतिपय साथीहरूको मुद्दाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी र कुर्मानजीको पार्टी अथवा चाहिँ बालेनजीको केही कुराहरू मतभिन्नता भएको होला र यो बिचमा चाहिँ हामी उहाँहरूसँग चाहिँ छलफल र सहकार्य गर्नको लागि छौँ।
भनेको कुलमान घिसिङ बालेन शाहसँग एकता हुने सम्भावना छ, बढेको छ। फेरि कतिपय त फेरि ढोकै बन्द भयो अब त भन्ने कुरा पनि सुन्नमा आउँछ दाइ।
म केही
फेरि
कहिले पनि राजनीतिमा कहिले पनि संवादका ढोकाहरू बन्द हुँदैन, त्यो ओपन हुन्छ। तर एकदम त्यसमा चाहिँ म जति पनि नयाँ शक्तिहरू हुनुहुन्छ हामी एकजुट हुनुपर्छ भन्ने कुरामा नेपाली जनताको पनि दुई मत छैन र मेरो पनि रहने कुरा भएन।
भनेको कुलमानको लागि ढोका खुल्लै हो त?
र हामी जहिले पनि ठुलो छाती बनाएर बस्नुपर्छ र यदि राम्रा साथीहरू आउनुहुन्छ भने मैले केन्द्रीय सदस्य पनि छोड्नुपर्छ। मैले केन्द्रीय सदस्य अथवा चाहिँ सांसद मन्त्री हुनुको लागि नै यो पार्टी जोइन भएको होइन। त्यस कारणले गर्दाखेरि हामीले अब आउने निर्वाचनमा पहिलो शक्ति बनाउने हो भने जुन ठुला चाहिँ पुराना दलहरूले उठाएको ठाउँबाट हामीले राम्रा व्यक्तिहरू उठायौँ भने हामी चुनाव जित्ने कुरामा दुई मत रहेन। तर हामीले चाहिँ संवादका ढोकाहरू चाहिँ खुल्ला भएन, बन्द भयो भन्ने कुराहरू चाहिँ यो गलत हो। अब यो म्यासेजलाई चाहिँ तपाईँहरूले पनि, यो मिडियाहरूले पनि एउटा तपाईँहरूको भूमिका राम्रो रहन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामी यसरी नै आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र
भनेको मैले एक कुरा काटेँ, भनेको कुलमान घिसिङ, बालेन शाह लगायतका आशा लाग्दा पात्र आउन सक्छन् अथवा चाहन्छन् भने तपाईँ आफ्नो केन्द्रीय सदस्यको पद पनि बरु दिन तयार हुनुहुन्छ देश विकासको लागि, विकासको लागि।
हजुर हजुर पात्रहरू हो, गोपी हमाल हो, विधानले भनेअनुसार 121 छ। 121मा उहाँहरू आउँदाखेरि म 122औँ स्थानमा भएँ भने म केन्द्रीय सदस्य पद त्यागेर त्योभन्दा बढी योगदान दिनको निमित्त म रेडी छु।
होइन, तपाईँ केन्द्रीय सदस्य पद त्याग्न तयार, उपसभापति नै छोडी उपसभापति नै त्याग्न तयार हुँदा पनि बालेन कुलमानले किन पत्याउनु भन्छ क्या? के हो तपाईँहरू बिचको चाहिँ द्वन्द्व, आन्तरिक द्वन्द्व के छ? केही न केही त छ, केही छ र दाइ त्यसमा?
अनि यस्तो यहाँ केही पनि छैन, हामी बिचमा केही पनि छैन। हामी उदारता देखाएका हौँ नि त। हामी पद लोलुपताको निमित्त मात्रै यो देश विकास गर्नुपर्छ भनेर चाहिँ अरू पार्टीका नेताहरूले भनिरहेको छ नि, त्यसरी भनिरहेको छैनौँ नि। हामीले यो देश विकास गर्नको निमित्त जसरी हामीले संस्थापक केन्द्रीय सदस्यको रूपमा हामी 21जनाले यो पार्टी निर्माण गर्ने क्रममा थियौँ, त्यो निर्माणको क्रममा आज कहाँ आइपुगेको छ भन्दाखेरि एउटा जग खनिसकेको छ नि। अब जगमा इँटा लाउने काम हुँदै जाँदाखेरि त राम्रो ज्यामीहरू आउनुभयो र यो देशको चाहिँ भोलि नेपाली जनताले चाहेको, नेपाली जनताको समस्याहरू बुझ्न सक्ने आउनुभयो र मभन्दा अब्बल साथीहरू आउनुभयो भने केन्द्रीय सदस्य त्याग्न म तयारै छु। र यो चाहिँ मिडियामा आउनको लागि, मिडियाबाजी गर्नको लागि होइन, म मिडियामा आइरहने पात्र पनि होइन, तपाईँहरूलाई पक्कै थाहा छ म मिडियामा त्यति आएर आफ्ना कुराहरू राख्ने पनि होइन। तर यो हो कि नयाँ शक्तिहरू जुन हुनुहुन्छ उहाँहरू पनि आएर यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी र आज विवेकशील साझा पार्टी जसरी एकता भइरहेको छ त्यसै गरेर उहाँहरू पनि आउनुहोस् भन्ने मेरो चाहिँ उहाँहरूलाई शुभकामना र अघि भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ।
हस्, नमस्ते।